काङ्ग्रेसलाई जिताएपछि डडेलधुरा राजधानी आउँछ भन्नुभएको थियो, कहिले आउँछ डडेलधुरा राजधानी? अनि रोड पिच कहिले हुन्छ? 84 पछि पनि यस्तै हो।
तपाईँ आज हामीलाई के जवाफ दिनुहोस् भने जनताको प्रश्न के छ भने केपी ओली त विरोधमा परेका थिए, ढुङ्गा मुढा कालो झन्डा चाहिँ नाराबाजी विभिन्न भइरहेको थियो। शेरबहादुर देउवालाई पनि डडेलधुरामा त्यसै गरे। अब यो पालै पालो हरेक ठुल्ठुला नेतालाई जनताले किन यसो गरे?
यो यसो छ। अब म चाहिँ कस्तो भइरहेछ भन्न लाग्ने, म त चिन्तित थिएँ जनता जागेनन् भनेर। जनता जाग्नु पनि पर्छ, आवश्यक भइसकेको छ। यो देश जोगाउनलाई, राष्ट्र जोगाउनलाई जनता अगाडि आउनुपर्छ भनेर भन्ने। तर अब जाग्नेहरूको हकमा चाहिँ कस्तो हुन्छ भन्नलाई भने ती जाग्नेहरू चाहिँ झन् जिम्मेवारपूर्ण ढङ्गले आउनुपर्छ, झन् गम्भीर भएर आउनुपर्छ, झन् सुसंस्कृत भएर आउनुपर्छ।
अब शेरबहादुर देउवा, केपी शर्मा ओलीहरूले त अराजक भएर आए पो भन्छन् त।
अराजकता उहाँहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ गरेको अराजकता भनी साध्यै छैन।
हजुर
उहाँहरूले चाहिँ वास्तवमा चाहिँ त्यो व्यापारीहरूसँग मिलेर राष्ट्र भक्षण गरेको अराजकता, एनसिलको 77 अरब खानालाई गरेको अराजकता, हामीले अब तपाईँको चाहिँ त्यो क्यान्टोनमेन्टको लडाकुको चाहिँ रकम चाहिँ सोझै हजम गरेको त्यत्रो 27 अरब त्यो खानालाई चाहिँ गरेको अराजकता।
हो।
अब यो अब चाहिँ म चाहिँ विद्युत प्राधिकरणको महसुल जुन तिर्न बुझाउन भनेर व्यापारीहरूले भनौँ, उद्योग व्यवसायीहरूले अहिले त बुझाउने भनेर चाहिँ ठिक पारे बुझाउन लागेको ठाउँमा पनि रोकेर बुझाउनु पर्दैन भनेर त्यसमा मिलिजुली खाने। अब तपाईँको चाहिँ कर फर्चोट आयोग गठन गर्दै खरबौँ खाए, खरबौँभन्दा बढी खाए, कर फर्चोट आयोग गठन गर्दै खाएको चाहिँ हिसाब त अझ अराजकता, त्यो अराजकता त भनेर साध्यै छैन। वाइड बढी जहाज खरिद गर्दाखेरिमा 4 अरब 35 करोड हजम गरेका, अब यो अराजकताको कुरा गरेर साध्यै।
त्यसकारण जनताले जे गरिरहेछन् त्यो सही छ भन्ने कुरा हो।
जनता जाग्नै पर्ने नै आवश्यकता हो, जनता जाग्नै पर्ने हो। राष्ट्र जोगाउने हो भने जाग्नै पर्छ, होइन भने यिनीहरूले राष्ट्र सिद्ध्याउँछन्। यदि जनता नजाग्ने हो र यिनीहरूकै भरमा छोडिदिने हो भने यो राष्ट्र 40 वर्ष पनि रहँदैन।
जनताले प्रश्न गरे, शेरबहादुर देउवालाई डडेलधुरामा प्रश्न गरे, पिच भएको खोइ, बाटो खोइ, बत्ती खोइ, पुल खोइ, हिजो चुनावमा मतदान दिनुहोस् भनेर भन्दै गर्दा जे जे प्रतिबद्धता जाहेर गर्नुभएको थियो त्यो पुरा नगरेको देखियो होइन त्यहाँबाट।
गरे हो देखियो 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 देखियो।
अनि नेताहरू पुरा गर्दै गर्न नसक्ने चिजहरू किन चाहिँ बोल्छन् र अनि पछि गएर फेरि चाहिँ आलोचित हुन्छन्, जनताले त्यसरी चाहिँ विरोध गर्ने ठाउँमा पुग्छन्।
होइन, यिनीहरूको मनसाय नै के छ भन्नलाई भने, यहाँ के छ भन्नलाई भने गतिलो काम गरौँ भन्ने नै छैन, गतिलो काम गरौँ भन्ने नै छैन, असल मान्छेको खोजी गरौँ भन्ने नै छैन।
हो।
अब यो हाम्रो चाहिँ एउटा उहाँले भन्नुहुन्थ्यो कि चोलेन्द्र शमशेर राणा प्रधान न्यायाधीश हुँदैमा, उहाँ प्रधान न्यायाधीशको पदमै रहँदाखेरि उहाँले भन्नुभएको, यो प्रकाश मानसिंह राउतको चाहिँ जब नियुक्ति गर्नलाई यिनीहरूले जबरजस्ती ल्याए, जुन अहिले त उसले पनि भन्नुभयो गगन थापाजीले, उहाँ त हाम्रो चाहिँ नेपाली काङ्ग्रेसको हस्ती खट्नु भएको, त्यत्रो काङ्ग्रेस पार्टीको लागि त्यत्रो खटिरहनु भएको मान्छे पो त उहाँ त, खटिरहनु भएको, धेरै खट्नु भएको। हाम्रो चाहिँ म चाहिँ उहाँ नेपाली काङ्ग्रेसको पार्टी काममा चाहिँ उहाँ जति कति खट्नुभयो, यस्तो खटिरहनु भएको मान्छे भनेर उहाँले चाहिँ हिजो मात्रै बोल्नुभयो होइन, तिन दिन अगाडि बोल्नुभयो, त्यो भाइरल भएको छ भनौँ न, गगन थापाजीले बोलिरहनु भएको थियो।
के बोल्नु भएको थियो अरे?
प्रधान न्यायाधीशलाई देखाएर, त्यो प्रधान न्यायाधीश यति हुनुहुन्छ, उहाँ प्रधान न्यायाधीश यति छेउमा हुनुहुन्थ्यो, प्रधान न्यायाधीशलाई देखाएर उहाँ होइन अहिलेको प्रधान न्यायाधीश प्रकाश मानसिंह राउतलाई देखाएर उहाँ चाहिँ म चाहिँ हाम्रो पार्टीको लागि यत्रो खटिराख्नु भएको, पार्टीमा चाहिँ यत्रो जिम्मेवार मान्छे हो, पार्टीको लागि यत्रो खट्नु भएको मान्छे पो त।
चोलेन्द्र शमशेरलाई, अहिलेका प्रधान न्यायाधीशलाई, राउतलाई, हजुर। ए काङ्ग्रेसका लागि खट्नु भएको छ अरे प्रधान न्यायाधीश?
अस्तिसम्म केही वर्ष, भर्खर केही वर्ष अगाडिसम्म, 7-8 वर्ष अगाडिसम्म, 7-8 वर्ष अगाडिसम्म खट्नु भएको मान्छे पो त, यत्रो खट्नु भएको मान्छे चाहिँ उहाँ भनेर उहाँले चाहिँ प्रशंसा गरिरहनु भएको थियो।
हो।
र अनि तर चाहिँ म चाहिँ चोलेन्द्र शमशेर राणाले त्यही प्रकाश मानसिंह राउतलाई नियुक्ति गर्न लाग्दाखेरिमा उहाँलाई नियुक्ति गर्न लाग्दाखेरि उहाँको बारेमा बोल्नुभएको कुरा चाहिँ तपाईँ जस्तै चाहिँ म चाहिँ एकजना क्यामेराम्यानले, तपाईँ जस्तै क्यामेराम्यानले जम्मै रेकर्ड गरेको, हेर्नुहोस् है, त्यो रेकर्ड मसँग छ, म तपाईँलाई दिन्छु।
हजुर। हजुर। हजुर।
चोलेन्द्र शमशेर राणाले चाहिँ प्रकाश मानसिंह राउतको बारेमा जुन बोल्नु भएको थियो त्यो चाहिँ एकजना तपाईँ जस्तै क्यामेराम्यानले रेकर्ड गर्नुभएको मसँग छ, म तपाईँलाई दिन्छु त्यो। हेर्नुहोस् है, उहाँ कस्तो मान्छे भन्ने कुरा, उहाँको अब श्रीमतीको पीडा एकजनाले ल्याउनु भएको थियो भनौँ न, प्रकाश मानसिंह राउतको श्रीमतीले पीडा पोखिरहेको पनि त्यो ल्याउनु भएको थियो।
होइन, तपाईँले प्रकाशमान सिंह राउत हाम्रो चाहिँ सर्वोच्च अदालतका प्रधान न्यायाधीशलाई ठ्याक्कै भन्न खोजेको चाहिँ के?
मैले भन्न
उहाँमाथि प्रश्न उठेको भन्ने कुरा हो?
खोजेको चाहिँ के छ भन्नालाई भने गगन थापाले भनेको कुरा चाहिँ जस्ता तस्तै भनिरहेको छु त्यो।
गगन थापाले भनेको कुरा त्यसो भए ठिक हो?
अब त्यही त त्यो कुरा अब ठिक बेठिक अलिकति जनताले बुझ्नु पर्यो। गगन थापा भनिरहनु भएको छ, उहाँ चाहिँ अस्ति 8 वर्ष अगाडिसम्म चाहिँ पार्टीको लागि त्यत्रो खटिरहनु भयो भनेर उहाँले भनिरहनु भएको छ। अब चाहिँ म चाहिँ के छ भने चोलेन्द्र शमशेर राणाले उहाँ प्रधान न्यायाधीशको कुर्सीमा पदमा रहँदै पदमा रहँदै चोलेन्द्र शमशेर राणा प्रधान न्यायाधीशको कुर्सीमा, प्रधान न्यायाधीशको पदमा रहँदै बोल्नु भएको कुरा, यो प्रकाश मानसिंह राउतको बारेमा बोल्नु भएको कुरा तपाईँ जस्तै क्यामेराम्यानले रेकर्ड गरेको त्यो रेकर्ड चाहिँ त्यो भिडियो पनि यहाँ छ के वास्तवमा।
हजुर
त्यो चोलेन्द्र शमशेर राणाले प्रकाश मानसिंह राउतको विषयमा जे भनिरहनु भएको थियो त्यो तपाईँ जस्तै क्यामेराम्यानले रेकर्ड गरेको त्यो रेकर्ड पनि हामीसँग छ।
हजुर।
अनि एकजनाले चाहिँ के छ भने उहाँको मिसेसको पीडा पनि व्यक्त गर्नुभएको थियो, उहाँको मिसेसको, प्रकाश मानसिंह राउतको मिसेसको पीडा पनि व्यक्त गर्नुभएको थियो। अब हामीले चाहिँ वास्तवमा के छ भन्नाले भने हामीले कस्तो मान्छेहरू खोज्ने, कस्तो मान्छेहरूलाई चाहिँ रोज्ने हो अब पदमा यस्ता चाहिँ म चाहिँ। अब अर्को आनन्द प्रसाद ढुङ्गाना, आनन्द प्रसाद ढुङ्गाना भनेको नेपाली काङ्ग्रेसको शीर्षस्थ व्यक्तित्व हो, शीर्षस्थ व्यक्तित्व हो। उहाँ चाहिँ अहिले चाहिँ सांसद पनि हुनुहुन्छ र अस्ति नृपध्वज निरौलालाई सर्वोच्च अदालतको न्यायाधीश बनाउनको लागि सुनवाई, उहाँ सुनवाई समितिमा हुनुहुन्छ आनन्द प्रसाद ढुङ्गाना। र उहाँले चाहिँ त्यो सुनवाईको क्रममा नृपध्वज निरौलाको सुनवाईको क्रममा आनन्द प्रसाद ढुङ्गानाले जे बोल्नु भएको थियो त्यो पनि रेकर्ड तपाईँहरू जस्तै चाहिँ उहाँहरूले ल्याउनु भएको थियो, त्यो पनि हामीसँग छ। उहाँले भन्नुभएको के छ भन्नाले भने जम्मै पार्टीका झोलेहरूलाई, पार्टीका उसलाई चाहिँ न्यायाधीश बनाएर सर्वोच्चसम्म पुर्याउँदाखेरिमा न्याय सम्पादनमा फैसलामा ह्वास्सै गन्ध आयो, पार्टीको गन्ध आयो, ह्वास्सै गन्ध आयो भनेर आनन्द प्रसाद ढुङ्गानाले बोलिरहनु भएको।
त्यसकारण जनताले नेताहरूमाथि आक्रोश पोख्नु स्वाभाविक हो भन्ने तपाईँको तर्क हो।
एकदम आवश्यक भइसकेको छ। तर चाहिँ कुरा के छ भन्नाले भने यसमा पनि फेरि के छ भने उत्ताउलो हुनु भएन, यसमा पनि गम्भीर हुनु,
उत्ताउलो भयो भन्ने छ नि त, उत्ताउलो हुने, बोल्नै नहुने शब्द बोल्ने, जापानबाट रतन कार्कीले कसरी बोले, उता धरानबाट चाहिँ तपाईँले हेर्नुभयो भएन, धरानमा पनि हर्क साम्पाङ र इन्द्रेणी समूहको चाहिँ त्यहाँ एउटा कार्यक्रम थियो, त्यहाँ उपस्थित एकजना आमाले के भन्नुभयो केपी ओलीलाई सुन्नुभयो, हामी त्यहाँ भन्न सक्दैनौँ।
त्यो चाहिँ हुनु। थाहा छ, थाहा छ, थाहा छ।
ल हेर्नु त, अनि त्यो हदसम्म चाहिँ जनता पनि बोल्न हुन्छ हुँदैन?
होइन, केपी ओलीको भनौँ न फुपूको छोरी, केपी ओलीको फुपूको छोरी जसले चाहिँ म चाहिँ अब यी अस्ति भर्खर हाम्रो अगाडि बोले होइन, केपी ओलीले, उहाँ केपी ओली मेरो मामाको छोरा हो भनेर उहाँले बोलिरहनु भएको थियो भनौँ न।
हो हजुर, होइन उहाँले नै आलोचना गर्नुभएको थियो होइन, त्यो हदसम्म त ठिकै छ, तर चाहिँ
होइन, आलोचना मात्रै हो र अब चाहिँ घृणा गरिरहनु भएको थियो, घृणा नै गरिरहनु भएको थियो भनौँ न।
हजुर
तर एउटा कुरा अर्को पनि त कुरा छ, तपाईँहरूले छोड्नु भएको कुरा पनि भनिदिउँ न। तपाईँको चाहिँ म चाहिँ ताप्लेजुङमा चाहिँ जुन बोलिरहनु भएको थियो प्रदेश सांसद जसले चाहिँ म चाहिँ नामै किटेर, एउटा सरकारी कर्मचारीको नामै किटेर त्यहाँ चाहिँ म चाहिँ माइक लिएर त्यत्रो जनसभामा माइकै लिएर यसरी चाहिँ त्यो फलानु त्यसको चाहिँ म चाहिँ छोराछोरीहरू कुन स्कुलमा पढ्छ त्यो पनि हेरिन्छ, त्यसको दिनगन्ती सुरु भयो, त्यसलाई त्यो सिद्धियो त्यो।
हजुर
अब होइन, एउटा
र त यो हदको जुन गाली गलौजमा उत्रिनु चाहिँ ठिक हो कि होइन भन्ने कुरा हो क्या?
सांसदले त्यसरी चाहिँ जनसभा माइक लिएर नामै किटेर, एउटा कर्मचारीको नामै किटेर,
चाहे सांसदले होस् चाहे जनताले होस् त्यस्तो अराजक शैली अपनाउनु भएन भन्ने कुरामा हामी के भन्छौँ?
हो यो अराजकता माथिबाट सुरु भएको भन्छौँ हामी।
माथिबाट उनीहरूले सिकाएको
हो, माथिबाटै सुरु भएको, माथिबाटै सुरु।
हुन त हिजो गगन थापाले पनि त सडकमा ढुङ्गा हानेकै हुन्।
ढुङ्गा हानेको मात्रै हो र गगन थापाले बोलेको एउटा भिडियो तपाईँलाई दिइदिउँ। गगन थापाले त्यो चाहिँ म चाहिँ त्यहाँ अगाडि साथीहरू छन्, सुन्नुहोस् न, अगाडि साथीहरू छन् र उनले चाहिँ के भनेर चाहिँ बोलिरहनु भएको छ भने त्यो छ नि, त्यो फलानु टिचर, फलानु प्रोफेसर, फलानु, त्यसको घर कहाँ छ, त्यसको चाहिँ ऊ कहाँ छ, त्यसका कता कुन बेला निस्कन्छ, कहाँबाट हिँड्छ, त्यसलाई चाहिँ म चाहिँ यसरी चाहिँ त्यसलाई तलाउने, त्यसलाई यसरी ठेगाना लाउने बोलिरहेको त्यो भिडियो म तपाईँलाई दिउँ।
हो, हाक्का हाक्की धम्की।
गगन थापाले त्यो चाहिँ म चाहिँ
तर अब गगन थापा त मन्त्री हुँदैछन् भन्ने हल्ला छ, चाहिँ मन्त्री त पहिला नि भए हुन्, अब चाहिँ गृहमन्त्री हुनेवाला छन् भन्ने छ कुरा।
होइन, त्यही त मन अनि माथिबाटै सुरु भयो भन्ने कुरा हो हो हो। उहाँले अनि शम्भु थापाले भनेको कुरा पनि म तपाईँसँग, मसँग भिडियो छ। शम्भु थापाले के भन्नुभयो भन्नाले, शम्भु थापा वरिष्ठ अधिवक्ता, उहाँले भनेको कुरा म तपाईँलाई अहिले सुनाउँछु।
हजुर हो,
उहाँले के भन्नुभयो भनेदेखि ल सुन्नुहोस् है, यहाँ हामी सबै अब यहाँ के भन्नुभयो भन्नाले भने अब हेर्नुहोस्, उनीहरू घुस माग्छन्, हामी घुस खुवाउँछौँ। हेर्नुहोस् है, यी न्यायाधीशहरू घुस माग्छन्, हामी घुस दिन्छौँ, हामी घुस खुवाउँछन्। उहाँले भन्नुभएको शब्द नै यही हो, अक्षरशः यही हो। शम्भु थापाजीले, वरिष्ठ अधिवक्ता शम्भु थापाजीले। तपाईँको अहिलेको बारको अध्यक्षले के भन्नुभयो फेरि?
भ्रष्टाचार जताततै छ। हजुर
अहिलेको बारको अध्यक्षले के भन्नुभयो?
के भन्नुभयो?
योभन्दा अघिल्लो प्रधान न्यायाधीशको बारेमा चाहिँ ठ्याक्कै यस्तै कुराहरू जम्मै जाने खोलेरै भन्नुभयो, पुरै खोलेरै भन्नुभयो, के बाँकी नराखी खोलेरै भन्नुभयो। योभन्दा जस्ट अघिल्लो प्रधान न्यायाधीशको बारेमा उहाँले चाहिँ म बारको अध्यक्षले भर्खर एक महिना भयो होला, एक डेढ महिना पनि भएको छैन होला बारको अध्यक्ष।
अब प्रधानमन्त्रीले मन्त्री परिषद हेरफेर गर्ने भन्ने खबरहरू आइरहँदाखेरि गृहमन्त्रीमा चाहिँ गगन थापा आउने सम्भावना छ भन्ने हल्ला छ।
हजुर हजुर,
रमेश लेखकमाथि किन चाहिँ शेरबहादुर देउवा रिष्ट भए हुन् या केपी शर्मा ओलीले त्यो चाहन्छन् या किन यस्तो भएको हो भन्ने कुरा हो।
यो यसो छ, अलिकति के छ भन्नलाई भने जुन हिसाबमा यो चाहिँ यो असहमतहरूलाई सिद्ध्याउने अभियान छ नि, असहमतहरूलाई जतिलाई सिद्ध्याउने अभियान भनेर उहाँहरूले सुरु गर्नुभएको, असहमत जतिलाई सबैले सिद्ध्याउने होइन, असहमतले जसले राइट फाँडो गर्ने, एकदम चाहिँ पुरै फडानी नै गर्ने, अब यो अभियान रफ्तारमा गएन।
हजुर, होइन, रमेश लेखकले जीबी राईलाई पक्रिन सकेनन् भनेर परिवर्तन गर्नलाई स्वाभाविक मानिन्थ्यो होला, त त्यो भएर त पक्कै होइन कि समाउनु लाग्यो भनेर परिवर्तन गर्न लाग्यो भने कि जीबी राई लगायतका चाहिँ अब समाउनु पर्ने गर्नुपर्ने मान्छेहरू छोडिहाले, छोडे भन्छन्।
हो हो, त्यही हो, त्यही हो, त्यही हो। कसलाई समाउनु लाग्यो भनेर जीबी राईलाई त समातिसकेको थियो नि। अब चाहिँ म चाहिँ मेरो घर हेटौँडा, मेरो घर हेटौँडा हेर्नुहोस्। त्यही त, त्यही भन्दैछु त,
आधा घन्टा प्रहरीले नियन्त्रणमा लिएको थियो अरे, किन छोड्या हो?
होइन होइन, त्यति मात्र होइन, यहाँ सुन्नुहोस् न, मेरो घर हेटौँडा, भदौ महिनाको कुरा, गाई भुइँ सुनियो,
हजुर, होइन त्यो तपाईँले भनिसक्नु भयो, धेरै धेरै भनिसक्नु भएको छ।
भनिसकेको छु। त्यही त, त्यो अनि त्यहाँ ल्याएकै हो रहेछ त, ल्याएकै रहेछ। त्यहाँ रात परे हुनाले अब आज यहीँ बसौँ, आज यहीँ हल्टेज गरेर भोलि काठमाडौँ जाने भनेर भनेकै रहेछ त।
अब जीबी राई पक्राउ नपरेसम्म रवि लामिछानेलाई छोड्दैनन् भन्ने पनि कुरा छ नि, हो?
पक्राउ त अब चाहिँ ल्याएकै रहेछ त, ल्याएकै रहेछ। त्यो कुरा त आइरहेछ, उनीहरूले खण्डन गर्न सकेको छैन, ल्याएकै रहेछ।
हजुर।
पछि उसले जम्मै खण्डित गरेर चाहिने कुरा मात्रै वकाल्न पर्ने भन्ने यिनीहरूको भनाइ चाहिँ जीबी राईले चाहिने कुरा यिनीहरूले चाहेको कुरा मात्रै बोल्नु पर्ने, अरू सबै कुरा चाहिँ भन्नु नहुने, सबै कुरा खुलाउनु नहुने।
ए
त्यो भन्दाखेरि होइन, खुलाउनु थालेपछि सबै खुलाइन्छ, कहाँ रोकिन्छ, यति आंशिक यता खण्डित गरेर, यति नभनेर, यति रोकेर, यति दबाएर कसरी हो?
भनेपछि शर्तमा यहाँ चाहिँ कुराकानी भित्रभित्र के के शर्त मिलाउनु पर्छ, मिलाएर मात्रै पक्रिने कुरा हो।
त्यही शर्त नमिलेर, शर्त नमिले हुनाले हेटौँडा आइसकेका मान्छेलाई फर्काएको भन्ने कुरा त पहिला गाई सुन्यो पहिला त, अनि नेपाली काङ्ग्रेसको नेताको घरमा राख्यो भने पनि सुन्यो, अनि होइन चाहिँ शर्त नमिलेर फेरि फर्काइयो।
हो। अनि नेपाली काङ्ग्रेसका नेताहरूसँग चाहिँ दैनिक सम्पर्कमा छन् भन्ने हल्ला पनि छ,
एकदम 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 त्यो त चाहिँ सम्पर्कमा नभइकन ल्याउँछन् मान्छेले, ल्याएको कुरा त पछि अनलाइनहरूमा पनि आयो नि, समाचारहरूमा आयो नि, त पछि त आयो नि।
पक्का हो? अब रवि लामिछानेलाई पोखराबाट भैरहवा लगियो बुटवल, रूपन्देहीबाट फेरि आज पोखरा ल्याइयो। हेर्नुहोस्, एकदम रवि लामिछानेलाई घुमाउने क्रम जारी छ। तर के भनेका छन् भने रवि लामिछाने समर्थक र शुभचिन्तकहरूले जति धेरै घुमाउँछन् नि, जति जिल्ला घुमाउँछन् त्यति रासोपाको चाहिँ उचाइ बढ्दै जान्छ, रासोपामय हुँदै जान्छ पो भन्छन् त, हो?
घुमाउने सिद्ध्याउने। तपाईँले पुरञ्जन आचार्यको नाम सुन्नुभएको छ होइन? पुरञ्जन आचार्य विश्लेषक, नेपाली काङ्ग्रेसको माथिल्लो तहको व्यक्ति हुन्, शीर्षस्थ व्यक्तित्व हुन्, विद्वान हुन्, नेपाली काङ्ग्रेसको मान्य व्यक्तित्व हुन्, सर्वमान्य जस्तै उहाँ चाहिँ म चाहिँ नेपाली काङ्ग्रेसको साह्रै श्रद्धेय व्यक्तित्व हुन् पुरञ्जन आचार्य भनौँ न।
विश्लेषक हुनुहुन्छ नि व्यक्ति, हो? हजुर, हो, हजुर।
तपाईँले भनेको ठ्याक्कै यही कुरा उहाँले भन्नुभएको छ।
ए हो। अनि तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ हो त?
उहाँले के भन्नुभयो, एकदम पुरञ्जनजीले भनेको कुरा चाहिँ एकदम अक्षरशः सही हो।
पुरञ्जनसँग तपाईँ सहमत हुनुहुन्छ? अनि त्यसो भए 75-77वटा जिल्लामा घुमाएको राम्रो रविलाई, उजुरी परेको रहेछ भने।
उहाँले त्यही भन्नुभएको छ, जति यिनीहरूले चाहिँ म चाहिँ यो गर्छन्, जनताले के बुझ्छन् भने एउटा मान्छेलाई सबै लागेर खेद्या खेदे हो, जम्मै मिलेर सबै मिलेर एउटा व्यक्तिलाई खेदिरहेछन् भनेर जनताले त्यसरी बुझ्न थालेका छन्।
रासोपाको प्रचार प्रसार पो हुन थाल्यो त त्यसो
यिनी यो बुमराङ हुन्छ, यिनीहरूलाई प्रत्युत्पादक भइरहेछ। तपाईँको छानबिनै छानबिन। अब नारायण काजी श्रेष्ठले रवि लामिछानेको चाहिँ छानबिन बनाउनलाई त्यत्रो चाहिँ छानबिन कमिटी बनाएर छानबिन 13 महिना लगाएर छानबिन गर्यो, 13 महिना लगाएर नारायण काजी श्रेष्ठले।
हो। 13 महिना लगाएर छानबिन गरे,
संसदीय समितिले अहोरात्र खटेका भन्छन्, खालि रवि लामिछानेको छानबिन गर्नलाई 3.5 महिना त हामी अहोरात्र खट्यौँ, कुनै पनि काममा यति खटेको थिएन भनेर भन्थ्यो।
100 दिन लगाएर छानबिन गर्यो, पोखरामा 25 दिन हुन लाग्यो।
गरे गरे। अनि त्यहाँबाट त्यो पुरञ्जन आचार्यजीले भन्नुभयो कि अब यसरी एउटा सबै लागेर एउटा मान्छेलाई खेदे खेदे एकहोरो लागे लाए गर्दाखेरि त जनताले के बुझ्छ?
हो।
जनताले एउटा मान्छेमाथि सबै लाग्यो।
जनताले दुईवटा कुरा बुझ्छन् भन्छन्, एउटा चाहिँ हट रवि लामिछाने ठिक छैन क्या हो भनेर नि बुझ्छन् अरे, एउटा चाहिँ यिनीहरूले सिद्ध्याउनु खोज्या हो त्यसकारण यो गरे हो, यिनीहरू डराएका हुन् रविसँग, कहिलेकाहीँ बालेनसँग टक्कर पर्छ केपी शर्मा ओलीको, बालेनसँग डराएका छन्, हर्क साम्पाङसँग डराएका छन्, स्वतन्त्र भनिएकाहरूसँग डराएका छन्, किनभने जनताको अभिमत स्वतन्त्रहरूलाई छ त्यसकारण यस्तो भएको छ भन्ने दुईवटा कुराहरू दुइटै सत्य हुन् कि आंशिक सत्य हुन् कि?
होइन, यिनीहरूलाई चाहिँ यिनीहरूलाई यो राज्य शक्ति प्रयोग गरेर सिद्ध्याउँछु भनेर लागेका हुन्। अब यो चाहिँ पुरञ्जन आचार्यजीले के भन्नुभयो, एकै यसरी लाए लाए गर्दाखेरि त जनताले के बुझ्ने भयो त? सबै मिलाएको छन्, एउटाले खेदिरहेछन् भनेर भन्दा जनताले के बुझ्छन् र त्यसको चाहिँ असर के पर्छ भोलि हेर्नु। जनताको चाहिँ जनताले त्यसरी बुझ्दै गइसके र यिनीहरूलाई प्रत्युत्पादक भइसक्यो।
अब रवि लामिछाने कहिले छुट्छन् त?
प्रत्युत्पादक
छुट्दैनन्।
छुट्दैन, उसलाई त सिद्ध्याउने भनेको छ त, उसलाई सिद्ध्याउने भनेको छ। तपाईँको मैले अब तपाईँसँग भने मैले नेपाली काङ्ग्रेसको एउटा हस्तीले हामीलाई बताएको यो अब सिद्ध्याउने नै हो, यता नभए त्यता जाग्ने, त्यता नभए त्यता जाग्ने, त्यता नभए यता फसाउने, यता नभए त्यता फसाउने।
होइन, रवि लामिछानेलाई छोड्दैनन् तपाईँले चाहिँ के आधारमा भन्नुहुन्छ?
नेपाली काङ्ग्रेसका हस्तीले भनेको कुरा मैले तपाईँलाई भनेको छु, यो कुरा तपाईँलाई मात्रै भनेको छैन, अरू टेलिभिजनहरूमा पनि भनेको छु मैले।
अब उनीहरूको उद्देश्य रासोपा र चाहिँ रवि लामिछानेलाई सिद्ध्याउनु नै छ भने त यतिले पुगिहाल्यो नि भन्ने पनि त तर्क छ नि त। अब के गर्नु छ र?
कहाँ पुग्छ, कहाँ पुग्छ, सिद्ध्याउनै पर्यो नि।
अनि उनलाई राखिरहँदाखेरि सकिन्छ भन्ने के ग्यारेन्टी?
तपाईँको चाहिँ राजसभालाई त
झन् उग्र भएर आउँछ भनेर अब भर्खरै हामीले कुरा गऱ्यौँ, तपाईँले नि भन्नुभयो जति जिल्ला घुमायो त्यति रासोपाको क्रेज बढ्दै जाने, ठाउँ ठाउँमा चाहिँ कार्यक्रम हुने, ठाउँ ठाउँमा आन्दोलन हुने, आमसभा हुने, कोर्ट सभा हुने, नेताहरू नयाँ नयाँ नेताहरू जन्मिने क्रम बढेको छ।
हो पुरञ्जनजीले भन्नुभयो, पुरञ्जन आचार्यले भन्नुभयो, एकदम एकदम झन् सहानुभूति बढ्दै गयो, सहानुभूतिको लहर बढ्दै जाने,
रासोपाप्रति चाहिँ जनताहरूको सहानुभूति बढ्दै गरेको छ। किनभने रवि लामिछानेलाई सिद्ध्याउनलाई मात्रै हो, किनभने प्रमाण भेटिएको छैन, खोइ कसैले दिँदैन, न गगनले दिन्छन् न अदालतबाट प्रमाण भेटियो भनेर चाहिँ मुद्दा चलाएर अदालत के अरे चाहिँ जेलमा हाले अवस्था छ, केही पनि छैन।
सबै मिलेर एक कति छानबिन अब हो त। अब नारायण काजीले 13 महिना लगाएर छानबिन गरेर रवि लामिछाने छानबिन समिति बनाएको, छानबिन समिति बनाएर रवि लामिछाने उसलाई।
यसै भन्दैछन् कि कहिलेसम्म छानबिन गर्ने, छानबिन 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 छानबिन, अनि खोइ के हुन्छ हौ?
तपाईँको चाहिँ कृष्ण पोखरेल भन्ने हुनुहुन्छ नि त एकजना प्रोफेसर, जो लोकसेवा आयोगको मान्य सदस्य पनि हुनुभएको थियो, कृष्ण पोखरेल होइन, ठुला विद्वान होइन, नेपालका चाहिँ राजनीतिक विश्लेषण ठुलै विद्वान हुन् कृष्ण पोखरेल।
हजुर हजुर हो
उहाँले पनि भन्नुभएको छ वास्तवमा के छ भन्नलाई भने यिनीहरू रासोपाको चाहिँ जुन त्यो बेलामा चाहिँ निर्वाचनमा पोहोर सालको निर्वाचनमा रासोपाको 21 सिट आउँदैमा यिनीहरू अलिकति अत्तालिएका थिए, आत्तिएका थिए र रासोपाले त के हो यो भनेर अत्तालिएका थिए। त्यहाँमाथि तपाईँको चाहिँ के छ भन्नलाई भने हेर्नुहोस्, तनहुँ भनेको पहिल्यैदेखिको नेपाली काङ्ग्रेसको गढ, नेपाली त्यसमा पनि अझ यो रामचन्द्र पौडेलको, अनि रामचन्द्र पौडेलको निर्वाचन क्षेत्र त कोर एरिया, रामचन्द्र पौडेलको चाहिँ निर्वाचन क्षेत्र त अझ कोर एरिया, अब त्यहाँ समेत चाहिँ म चाहिँ रासोपाले त्यहाँ समेत कब्जा गरेर पुगेपछि त यिनीहरू आगो हुनु स्वाभाविक हो।
हो तनहुँबाट जितेका रामचन्द्र पौडेल राष्ट्रपति हुनुहुन्छ अहिले, रासोपाका चाहिँ उपसभापतिका रूपमा।
यिनीहरूले चाहिँ अब भएन, अब त अब यसरी त बाँकी नराख्ने भयो, रासो हो सिध्याउने भयो, यो हाम्रो पार्टी नै सका हुने भयो, रासोपाका होनारहरू
काङ्ग्रेसलाई त सबै ठाउँमा सिद्ध्याउने भयो नि त्यसरी हिसाबले। इलाममा धन्न रासोपाले काङ्ग्रेसलाई जित्न दिएन, के अरे आफूले जितेन, एमालेलाई जित्न दियो र रासोपा अलिक खस्क्यो कि भन्ने छ।
हो त्यहाँ दिएन र नत्र भने त अनि त्यहाँ मात्रै अनि खस्क्यो कि भन्ने, अब त्यहाँबाट चाहिँ
तर त्यस्तै भयो भने नि 84मा नि इलाम जस्तै भयो भने त फेरि
त्यो पनि हुनसक्छ, यो जुवा जस्तै छ राजनीति भने पनि। अनि
होइन, रवि लामिछानेले पनि जे गर्छु भनेर राजनीतिमा आएका थिए, त्यो चाहिँ पूर्ण रूपमा गर्न सकेनन् भन्ने आलोचना त छ नि त।
होइन, गर्न त दिँदैन, गर्न त दिँदै दिँदैन नि। तपाईँको चाहिँ के छ भने उनले चाहिँ एउटा आयोग बनाउने घोषणा गरे, आयोगै बनाएको, हामीले सेलेक्सन गरिसकेका छौँ, ठुला काण्ड 25वटा ठुला काण्ड सेलेक्सन गरिसकेका छौँ र शक्तिशाली सर्वोच्च आयोग चाहिँ बन्नलाई तयार भइसकेका छ। घोषणा हुँदैछ 2 दिनपछि, हाम्रो 3 दिनपछि घोषणा हुँदैछ भनेर उनले बोलेका थिए। त्यो घोषणा त्यसपछि त रातारात फालेको
अब रवि लामिछानेलाई छिटो छिटो चाहिँ न्यायिक निरूपण होस् भनेर, प्रतिशोध नसाधियोस्, धेरै दुःख नदियोस् भनेर राप्रपाका नेताहरूले सडकमा आएर प्रदर्शन गरे र
राप्रपा रासोपा रासोपा
रासोपाका कार्यकर्ता नेताहरूले प्रदर्शन गरे र त्यो प्रदर्शन गर्दाखेरि उनीहरूले जस्तो भाषा शैली अभिव्यक्त गरे, जे भने, जस्ता नारा लगाए, त्यसका विरुद्धमा चाहिँ अदालतको मानहानि भयो भनेर फेरि रिट परेको अवस्था छ यतिखेर।
अदालतको छ नि, अदालतको बारेमा त उनीहरूले चाहिँ अदालतको सम्मानै गरिरहेछन् त सबै। अहिलेसम्म हामीले पनि त सुनिरहेछौँ।
ठाउँ पाएसम्म त रासोपाका चाहिँ नेताहरूलाई नछाड्ने अवस्था पनि देखियो है।
त्यो त हो, त्यो त भनिहालेँ नि मैले। नेपाली होइन, रासोपा पार्टी नै सिद्ध्याउनु पर्यो, किनभने रासोपा पार्टी नसिद्ध्याउँदाखेरि त नेपाली काङ्ग्रेसका होनारहरू यता आइरहेछन्।
रविलाई मात्र होइन अरूलाई पनि सिद्ध्याउन पाएदेखि सिद्ध्याउने रहेछन् होइन। अब रासोपाका नेता कार्यकर्ताहरूमा चाहिँ परिपक्वता किन आएन भन्ने पनि कुरा छ क्या, किनभने यस्तो अदालतको मानहानिको मुद्दा लाग्न सक्ला, हामीलाई जसरी पनि सिद्ध्याउने प्रयत्नमा राजनैतिक प्रतिशोध साध्नेवाला छन्, आफू सजग हुनु पर्थ्यो पर्दैन थियो रासोपाका नेताहरू चाहिँ।
होइन, अदालतको विरुद्धमा, अदालतको त होइन, अदालतको विरुद्धमा त छैन। होइन, तपाईँले सुन्नु भएको छ अदालतको विरुद्धमा, उनीहरूले जहिले पनि अदालतलाई श्रद्धा गरेको, सम्मान भाव प्रकट गरेको मात्रै हामीले सुनेको छ नि त। त्यो त तपाईँले पनि सुन्नुभएकै कुरा हो नि।
हो,
उनीहरूले कसैले पनि अदालतप्रति चाहिँ मात्रै अमर्यादा गर्ने, उसलाई अन्डर एस्टिमेट गर्ने, अदालतप्रति चाहिँ कुनै त्यस्तो किसिमको चाहिँ मतलब अदालतप्रति होइन, तर हामीले पनि देखाएको छौँ नि त, हामीले देखाएको छौँ नि त, हामीले पनि देखाएको छौँ नि, छैन त्यस्तो गरेको चाहिँ मतलब उनीहरूले अदालतप्रति।
अब होइन रिट परेको छ, त्यो भनेका छन् छैनन्, गरेका छन् छैनन्, त्यो त फैसला भइहाल्छ कि। अब प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ भर्खरै मात्र के भन्नुभयो भने रवि लामिछाने म प्रधानमन्त्री भएको बेलामा जागिर खान भनेर बेरोजगार छु भन्दै आएका थिए, मैले चाहिँ सिधा कुरा प्रधानमन्त्रीसँग भन्ने कार्यक्रम बनाउँछु नेपाल टेलिभिजनमा, त्यसमा तपाईँले समय किन्नु पर्दैन, पैसा तिर्नु पर्दैन, तपाईँसँग चाहिँ बोल्ने क्षमता छ, कला छ भनिसकेपछि ठिक छ नि त, त्यो कार्यक्रम चलाउनुहोस् र चाहिँ त्यहाँबाट विज्ञापनहरू यसो सङ्कलन गरेर आयोजन पनि गर्नुहोस् भनेर मैले जागिर दिएको केटो। म प्रधानमन्त्री भइसके, प्रधानमन्त्री नरहिसकेपछि पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुनुभयो, उहाँले निकालिदिनु भयो। मैले त्यहाँ त्यसो गरेको मान्छे आज पछि न्युज 24मा गएर उफ्रिने हुनुभयो, आज यस्तो छ र मलाई भन्छन् तैँले प्रतिशोध साधिस् र चाहिँ हिजो गृहमन्त्री बनाएको मान्छे आज थुनिस् भनेर भन्छन्। यो कुरा होइन, न मैले थुनेको हो, न भोलि उनी क्लिन चिट पाएर निस्के भने मैले गर्दा निस्केको हो, यो केहीमा मेरो संलग्नता छैन भन्छन्।
अब त्यसमा अर्धसत्य किन छ भन्नलाई भने वास्तवमा केपी ओली होइन, केपी ओलीको काँधमा चाहिँ नेपाली काङ्ग्रेसको एजेन्डा हो।
हजुर।
रासोपालाई सिद्ध्याउन पर्ने बाध्यता नेपाली काङ्ग्रेसको हो, रासोपालाई सिद्ध्याउनु पर्ने। र अहिले भएदेखि चाहिँ एउटा व्यक्तिलाई सिद्ध्याउँदाखेरि रासोपा सिद्धिने, किनभने उसैको चाहिँ क्रेजमा चाहिँ पार्टी बनाएको छ, उसैको क्रेजमा, उसैको ब्रान्ड, रासोपाको ब्रान्ड नै भएको छ चाहिँ रवि लामिछाने। त्यसले गर्दाखेरिमा नेपाली काङ्ग्रेसले रासोपा नसिद्धै नहुने बाध्यता हो।
अब रासोपाको ब्रान्ड नै बनेको हो रवि लामिछाने भन्ने बित्तिकै रासोपा, रासोपा भन्ने बित्तिकै रवि लामिछाने हो भने त रवि लामिछाने इनकेस फसे भने, उनले चाहिँ साँच्चै गल्ती गरेका रहेछन् भने, अदालतले ठहर गर्यो भने रासोपाको अवस्था के होला?
त्यही त राजसभा सिद्ध्याउनलाई त हो त यो अभियान सबै, यो सबै अभियानै त्यसैको लागि हो र नसिद्धै नहुने बाध्यता पनि हो है नेपाली काङ्ग्रेस। यही तपाईँ भए पनि म भए पनि नेपाली काङ्ग्रेसमा हामीले चाहिँ मजाले राजसभा सिद्ध्याउनलाई यो भयङ्कर अभियान चलाउनु पर्थ्यो।
अब रवि लामिछानेले बयान दिने क्रममा एकछिन समय पाएका थिए क्या, त्यहाँ चाहिँ जिल्ला प्रहरी कार्यालयतिर, त्यहाँ बारदलीमा यसो निस्केर अर्कोतिर जाँदै गर्दाखेरि म बाघ हुँ, बाघलाई खोरमा थुन्दैमा स्याल हुँदैन भने। त्यसपछि कतिपयले के भने भने रवि लामिछाने कहाँ बाघ हुन्, बाघ त म हुँ भने, जस्तै चाहिँ दुर्गा प्रसाईले म बाघ हुँ भनेर भन्दै थिए होइन।
ठिकै हो।
यो देशमा बाघ भन्नाले शक्तिशाली भन्न खोजे होइन, म दह्रो छु, म लुलो हुन सक्दिनँ।
डर छु भन्न खोजेँ, म गल्या छैन भनेर।
रवि लामिछानेको आत्मविश्वास हो त्यो या त्यो बाध्यता हो, खालि कार्यकर्तालाई यसो मनोबल उच्च पार्नको लागि मात्रै भने हुन् कि?
त्यो कार्यकर्ताको मनोबल उच्च पार्ने बाध्यता पनि हो र उनी चाहिँ वास्तवमा गल्या छैन भनेर देखाउनु पनि हो।
हजुर।
तर वास्तवमा अब उनलाई गलाउने नै भनेर चाहिँ लाग्यो हो चाहिँ उसलाई यता।
होइन, सत्य कता जित हुन्छ नि फेरि, कसैले गलाएर गल्ने कुरो हुन्छ र फसाएर फस्ने कुरो हुन्छ र?
अब हेर्नुहोस्, अब म जुन देशमा जन्मेँ हुर्केँ बढेर अब चाहिँ यो उमेरमा आइपुगेको छु, यो देशमा चाहिँ सत्यको जित भएको बिरलै मात्र देखाएको छु मैले है।
ए जसको शक्ति उसैले जित्छ।
त्यही मात्रै छ। म जुन देशमा जन्मेँ हुर्केँ बढेर यहाँ अब यो उमेरमा आइपुगेँ, यहाँ चाहिँ सत्यको जित भएको चाहिँ बिरलै मात्र देखाएको छु।
त्यसो बाघ त शक्तिशाली छ, बाघ हो म शक्तिशाली छु भन्दै गर्दाखेरि उनीसँग त शक्ति होला नि त।
हजुर हजुर
रवि लामिछानेले म बाघ हुँ, म शक्तिशाली हुँ, स्याल हुँदिनँ, दुई चार दिन खोरमा थुन्दैमा केही हुँदैन भन्दै गर्दा उनी पनि त कम शक्तिशाली त देखिएन नि त, उनले पनि त जित्ने सम्भावना देखियो शक्तिकै हिसाबले त नि।
भन्दै गर्दा आत्मबलको हिसाबले, मनोबलको हिसाबले उनले चाहिँ वास्तवमा मेरो आत्मबलको चाहिँ म कति पनि आँच आएको छैन, म गल्या छैन भनेर देखाउनु खोजेको हो त्यो कुरा त होइन। त्यो कुरा हो वास्तवमा। अब ठिकै हो, उनले चाहिँ त्यहाँ कार्यकर्ताहरूको मनोबल उचाइ पुर्याउनलाई पनि बोल्न आवश्यक हो, नत्र भने त्यति एउटा वाक्य पनि बोल्नलाई नदिएर हतन पछि कर्याप्च्या पारिरहेको थिएँ त्यहाँ, त्यो दृश्य पनि हामीले हेरिरहेको थियौँ।
अब रासोपामा रासोपाका उपसभापति डिपी अर्यालहरू, स्वर्णिम वाग्लेहरू फेरि के भन्छन् भन्दाखेरि रवि लामिछानेलाई जेसुकै होस् उनी बाँचिन्जेलसम्म रासोपाको सभापति उनी नै हुन्, हामीमा कुनै दुविधा छैन, हामी द्वन्द्व गरेका पनि छैनौँ, अरूले भने जस्तो हो। अब स्वर्णिम वाग्ले हुने हो कि डिपी अर्याल हुने हो कि उनीहरू बिचमा चाहिँ टक्कर परिरहेको छ भन्ने हल्ला यो बेतुकको हो। हामीलाई सभापति अथवा कार्यवाहक सभापति केही हुनु छैन, रवि बाँचुन्जेल हुनै हुन् भनेर भने यो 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 भनाइमा तपाईँको विचार के छ?
यो भनाइमा चाहिँ यसो छ, अब हामी चाहिँ एक ढिक्का छौँ भन्ने देखाउनको लागि त्यो भने हो।
ए
अहिले चाहिँ रासोपा एक ढिक्का छ। अब यहाँ चाहिँ मतलब कतैतिरबाट आँच आएको छैन, कहाँ चाहिँ चिरा परेको छैन, हामी चाहिँ एक ढिक्का छ, युनाइट छौँ हामीले रासोपा चाहिँ कतैबाट।
छैन, तर भित्रभित्र चाहिँ उनीहरू बिचमा त्यो खालको प्रतिस्पर्धा के देख्नुहुन्छ?
त्यो त अलिअलि अब त हुन्छ, अलिअलि त चाहिँ मतलब केही न केही चाहिँ मान्छे अब के चाहिँ आफ्नै घरभित्र एउटा
होइन, हिजो मुकुल ढकालले चाहिँ जुन रासोपामा गरेको योगदान थियो नि, उनी निष्कासित हुनु अगाडि जसरी रवि लामिछाने सँगै बसेर राजकोटमा चाहिँ हस्पिटल बनाउँदादेखिको उनीहरूको त्यो मित्रता, उनीहरूको चाहिँ कार्य एकता, अब उनी यदि आज रासोपामा थिए भने चाहिँ स्थिति के हुन्थ्यो?
होइन, उनी भइरहन पर्थ्यो, उनी आफै न्यु खोजेर आ बैल मुझे मार भन्दै सिँगोरी खेद्दै उनी आफै के भएको नि अचम्मै लाग्यो मलाई। एकचोटि चाहिँ नि राप्रपाको अधिवेशन सकिन साथ कमल थापा उब्रिया जस्तै, कमल थापा एकचोटि चाहिँ त्यो राप्रपाको अधिवेशन सकिया भोलिपल्टदेखि कमल थापा उब्रिन थाल्यो, उब्रिन थाले चाहिँ हेरेर हामी ताजुब लाग्यो भए यस्तो बडो घिनलाग्दो भल्गर देखिन्थ्यो कि, अत्यन्त भल्गर।
हो हो।
अब यो पनि वास्तव मुकुल ढकालको त्यो बेलामा चाहिँ 81 उब्रिन थाल्यो त 81 उब्रिन थाल्यो, ठ्याक्कै त्यो कमल थापा राप्रपाको अधिवेशनको भोलिपल्ट कमल थापा उफ्रेको र यो मुकुल ढकाल 81 उफ्रिन थालेको।
होइन, अहिले मुकुल ढकाल चाहिँ त्यहाँ रासोपामा थिए भने अलिकति रासोपालाई थप बल पुग्थ्यो कि उनले केही?
होइन, बल त किन नपुग्नु, बल त चाहिँ के छ भनेर भने अब सङ्घे शक्ति कलियुगे भने जस्तो जति चाहिँ थपिँदै जान्छ त्यति त बल पुग्ने हो।
हो।
तर कुरा के छ भन्नलाई भने सबै एक ढिक्का भएर एकजुट भएर एक लाइनबाट चल्यो भने नहुने हो।
होइन, उनी त अब रवि लामिछाने जेल जान्छन्, भन्ने खालको पनि कुरा गर्दैछन् भन्ने हल्ला छ।
उनी नै भन्ने, उनी नै जान्छन् भन्ने उनी नै हो नि त।
उनीहरूले चाहिँ प्रमाण छ मसँग भनेर पनि भनेकै छन्।
प्रमाण छ भनेर प्रमाण छ त गगन थापाले प्रमाण,
प्रमाण छ त गगन थापाले पनि भने, उही गगन थापाको प्रमाण र मुकुलको प्रमाण एउटै होला के?
गगन थापाको चाहिँ प्रमाण तपाईँको चाहिँ संसदीय समिति बन्यो, पछि संसदीय छानबिन समिति बन्यो र उसले चाहिँ मतलब धेरै होइन फोन गरे, उनीहरूले फोन गरे गगन थापालाई पटक पटक फोन गरेर त्यो प्रमाण छ भने ल्याइदिनुहोस् दिनुहोस् भनेर भन्दाखेरि अँ गर्दै कन्दै अनि पछि पत्रै लेखे, पत्रै लेखेको संसदीय छानबिन समितिले तपाईँसँग भएको प्रमाण दिएर सहयोग गर्नुहोस् भनेर त्यो पत्र लेखेर पनि उनले चाहिँ प्रमाण चाहिँ दिएनन्।
होइन, कसैले प्रमाण दिन सकेकै छैन भन्ने कुरा भयो। हो,
भनेपछि प्रमाण छ भनेर त्यत्रो चाहिँ हाउसमै प्रमाण देखाउँदै
प्रमाण बिना कसरी जेल जालान् त रवि लामिछाने? अब रवि लामिछाने छिट्टै छुट्छन्, प्रमाण भेटिया छैन भन्दै गर्दाखेरि तपाईँ चाहिँ छुट्दैनन् भन्नुहुन्छ, यहाँ मिलेन क्या कुरो।
होइन। हेर्नु, तपाईँलाई मैले पहिले नै भनेको छु, नेपाली काङ्ग्रेसको त्यत्रो हस्तीले भन्नुभएको कुरा कि यता नभए त्यता फसाइन्छ, त्यता नभए त्यता फसाइन्छ, त्यता नभए त्यता फसाइन्छ, जाकिन्छ जाकिन्छ, राज्य लागेपछि यता नभए यता फसाइन्छ, त्यता नभए त्यता फसाइन्छ
अनि बिना प्रमाण त्यति कसरी हुन्छ त? त्यसै प्रमाण भेट्छ होला नि। त्यसो भए यसरी बुझौँ, सहकारी ठगीमा प्रमाण भेटिएन, भेटिँदैन।
भन्यो भने अर्कोमा, अर्कोमा नभए अर्कोमा, अनेकमा यता न भनेर अनेकमा
अब सम्पत्ति शुद्धिकरणमा हुन्छ कि कता सङ्गठित अपराध पनि भन्दैछन्। अब एकतिर चाहिँ त्यसो भए रवि फस्ने नै हो।
भनिसक्नु भएको छ उहाँहरूले। तपाईँहरू अब सीमा
प्रकाश भुजेलमा अचानक फसे, हेर्नु त, सोच्न सपनामा पनि नसोचेको, त्यहाँ गाडी चलाउँदा चलाउँदै होइन, गाडी चलाउँदा चलाउँदै त्यो घटना भन्ने त अब हामी पनि गाडी चलाउँछौँ, हामीले पनि गाडी चलाउँदा चलाउँदै कहाँ दुर्घटना हुन्छ के भन्न सकिन्छ त?
होइन, त्यो प्रकाश भुजेल त आफैले आफैले चाहिँ त्यो त अनि त्यसले त्यो गाडी चलाउँदाखेरि पनि जहिले पनि भिडियो बनाउँदै गाडी चलाउने
अनि फसे त बिचरा। अब फेरि लाइसेन्स पनि छ कि छैन भन्ने कुरा, अब लाइसेन्स भए त ठिकै छ, लाइसेन्स नभए त गयो त। अनि
लापरवाहीको पनि मन पुरै लापरवाही, चरम लापरवाही।
त्यसो त लाइसेन्स बिना सवारी साधन चलाउनु नै त्यो लापरवाही त भयो।
लापरवाही पनि अब चाहिँ भिडियो बनाउँदै गाडी चलाउने त, भिडियो बनाउँदै गाडी चलाउने
होइन, क्षमता छ भने त्यो पनि चलाउँदा त भयो, तर चाहिँ सवारी ऐन अन्तर्गत त्यो मिल्दैन होइन।
होइन, त्यो त मन परी गर्ने। अब छाडा नै हुने हो भनेदेखि त, अब छाडा नै हुने हो भनेदेखि त जे गरे नि भयो, छाडा नै हुने हो भने होइन भने तपाईँको चाहिँ भिडियो बनाउँदै गाडी चलाउने त को?
मैले प्रकाश भुजेल छाडै भयो नि त, प्रकाश भुजेल झाँक्री
अब तपाईँको चाहिँ अब भिडियो बनाउँदै चाहिँ म चाहिँ गाडी चलाइरहेको चाहिँ म चाहिँ तपाईँले हेरिहाल्नुभयो।
गल्तीका कारणले फसे उनी चाहिँ।
यो त गल्ती मात्र होइन, लापरवाहीको नि पराकाष्ठा हो यो त। त्यसरी भिडियो बनाउँदै गाडी चलाएको छ, त्यो त हेपिया हो त्यो त। त्यो त चाहिँ म चाहिँ के छ भन्नाले भने मैले जे गरे नि हुन्छ भने जस्तो, यो त चाहिँ म चाहिँ यो
जे भयो भने दशा लाग्यो।
ठुला बडाका छोराले गरे जस्तो
दशा त प्रकाश भुजेललाई मात्रै होइन, हेर्नुहोस् त ती बिचरा चाहिँ अब नगरकोटी परिवार, बच्चा छ 5 वर्षको। अब हुन त प्रकाश भुजेललाई नि के थाहा र, उनले पनि त्यो दुर्घटना गरा होइनन् नि। अब यो दुर्घटना भनेको त बाजा बजार आउँदैन
गराएको होइन, गराएको त होइन, तर लापरवाही अब सडकमा गाडी चलाउँदाखेरिमा भिडियो बनाउँदै गाडी चलाउने कुराहरू जुन आइरहेछ नि,
होइन। त्यो बेलामा पनि भिडियो बनाउँदै थिए र
अब धेरैपल्ट चाहिँ म तपाईँलाई देखाइदिन्छु, भिडियो बनाउँदै गाडी चलाएका दृश्यहरू त मैले देखाएको छु।
अरू बेला त उनीहरूले अलिअलि बनाउँथे भन्ने छ।
होइन त्यस्तो होइन, उनी कतिसम्म लापरवाही भन्ने कुरा त आयो नि त, यतिसम्म लापरवाही भिडियो बनाउँदै गाडी चलाउने भनेर आयो नि त्यो त।
हजुर, त्यही त दुःखद दुर्घटना भयो।
भनेपछि उनको लापरवाहीको पराकाष्ठा त आइरहेछ नि त यो त
अब यो घटनाबाट अरूले सिक्नु पर्यो होइन, यसरी हुँदैन भन्ने कुरो।
होइन। यो त अलिकति पराकाष्ठा अलिकति बढी नै उत्ताउलो, बढी नै उम्लेको जस्तो, बढी नै यो त चाहिँ छाडा, अब अलिकति चाहिँ अनुशासनमा नरहने, मर्यादामा नरहने, अनुशासनमा त सबैले रहनु पऱ्यो नि, अनुशासनमा त अँ हो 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 त।
अनुशासनमा रहनु पर्यो, होसियार हुनु पर्यो, ओभर स्पिड हुनु भएन, कसैको ज्यान तलमाथि नहोस्।
अब हो त, अब सडकमा गाडी चलाउने अब चाहिँ मतलब यसो गरेर यसो गरेर त्यो चाहिँ मतलब यो ठुला बडाहरू हुन्छ नि नेपाल, एकदम ठुला बडा माथिल्लो ठुला बडाका छोराहरूले गरे जस्तो, ठुला बडाका छोराहरूले जे पनि गर्छन् नि त, हो त्यस्तै गर्नु त भएन नि त।
हो, हजुर,
ठुला बडाका सन्तानहरूले मन परी गर्छन् नि त, त्यस्तो मन परी गर्नु त भएन नि त होइन।
त्यही त
यो चाहिँ प्रकाश भुजेलहरूले पनि त्यो ठुला बडाले गरे जस्तै मन परी त गर्नु भएन नि त। त्यसले गर्दाखेरिमा त्यो अरूलाई पनि लेसन हुन्छ कि मन परी गर्नु हुँदो रहेछ भनेर।
हो। अब एकैछिन प्रसङ्ग बदलौँ। आनन्दराम सर, अहिले यतिखेर चाहिँ काठमाडौँको राजधानी गौशालामा काठमाडौँ महानगरपालिकाको प्रहरी बल र स्थानीय बीच तनावको स्थिति भयो, हानाहान झन्नै भयो र बालेन शाहका प्रतिद्वन्द्वी थिए सुमन सायमी। सुमन सायमी महानगरपालिकाको यो आजको जुन त्यो टसल, त्यो एक खालको चाहिँ तनावग्रस्त स्थितिमा आए, ठ्याक्क चाहिँ बसे, महानगरलाई काम गर्न रोक्न प्रयत्न गरे, तर नेपाल प्रहरीको साथ महानगरलाई भयो। नेपाल प्रहरीले झनाकुटी झैँ पार्दै सुमन सायमीलाई नियन्त्रणमा लियो। हेर्नुहोस्, त्यस्तो अवस्था आयो।
नेपाल प्रहरीले
हजुर, नेपाल प्रहरी र महानगर प्रहरीको संयुक्त उपस्थिति थियो।
आज ल यो अनौठो खबर सुनाउनु भयो।
हजुर, आज एकदमै तपाईँ चाहिँ अन्तर्वार्तामै व्यस्त, तपाईँ अन्तर्वार्ता दिइराख्नु भएको थियो, अब तपाईँले के के हेर्नै भएको छैन, यो एकदम हट न्युज हो नि त, हेर्नु भएको छैन त्यसो भए।
एहे ल आज यो अनौठो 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 अनौठो। अब यो चाहिँ मतलब सरकारले सही कामको लागि चाहिँ सही कामको पक्षमा चाहिँ सरकार आएको भने त यो त बडो खुसी, मलाई एक गाँस भात बढी खान्छु होइन, अब सरकारले चाहिँ सही कामको पक्षमा, सहीको पक्षमा, एकदम चाहिँ जायज कामको पक्षमा, मनासिब कामको पक्षमा सरकार उभिन थाल्यो भनेदेखि त यो त म त खुसीको कुरा हो नि।
भने तपाईँ खुसी हुनुहुन्छ नेपाल प्रहरी आएको भए?
हामीले खोजेकै त्यही हो नि।
होइन, नेपाल प्रहरीको साथ महानगर प्रहरीले पाएन भने त महानगर प्रहरीलाई त हेपिहाल्छन् नि। अब उनीहरूसँग लौरो चलाउने पनि अधिकार हुँदैन।
कहाँ पाएको थियो त नि महानगर, कहाँ पाएको थियो त? चाहिँ उनीहरू व्यापारीको पक्षमा थियो, सरकार व्यापारीको पक्षमा थियो।
सुमन साइमीलाई त च्याप्पै समातेर पुरै चाहिँ झनाकुटी झ्याइँ झल्टुङ झुल्टुङ पारेर चाहिँ अब लिएर गयो।
ल सरकार सही ठाउँमा आएछ क्या हो त त्यसमा त?
सुमन साइमी लगायत सुमन साइमीको टिमलाई नियन्त्रणमा लिइसकेपछि डोजर लगाएर ती अनधिकृत रूपमा बनेका निर्माण भएका घरहरू ड्याङ कि ड्याङ भत्काए 4-5वटा हो।
अब नेपाल सरकार आज ल यो खुसीको खबर सुनाउनु भयो, साह्रै खुसीको खबर सुनाउनु, म चाहिँ एकदम खुसी भएँ, गदगद भएँ। नेपाल सरकार सही ट्र्याकमा आयो भन्छु, किनभने सहीको पक्षमा, मनासिबको पक्षमा, जायजको पक्षमा, न्यायको पक्षमा चाहिँ सरकार आयो भने अब चाहिँ म चाहिँ हामीले के भन्नु पऱ्यो भने यो यसरी सरकारले सही काम गर्न थाल्यो भने, सहीको पक्षमा आउन थाल्यो भने त यो देशमा हामीले चिन्ता गर्नु परेन नि त्यसमा।
होइन, अब त्यहाँ चाहिँ फुटपाथ अतिक्रमण गरेर बनाइएका संरचना भत्काउन महानगर प्रहरीको टोली डोजरसहित पुगेको थियो।
हो हो
तनावग्रस्त स्थिति त्यसपछि बनेको हेर्नुहोस् है त।
हो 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 हो
तर त्यो अतिक्रमित संरचना भत्काउन खोज्दा स्थानीयहरूले अवरोध गरे। अवरोध गरिसकेपछि पनि महानगर पछि हटेन, महानगरले भत्कारै छाडो।
हो हो हो
यो काम हुनु अगाडि चाहिँ उनीहरू बिचमा मिटिङ बसिरहेको थियो, सहमति गरौँ भनेर। त्यहाँ चाहिँ तनावग्रस्त अवस्था नहोस् भनेर मिटिङ बसे र मिटिङमा चाहिँ के भने अरे भनेदेखि ल होइन अब आइहाल्यो, इज्जतका लागि पनि यसो खोस्राउन चाहिँ दिनुहोस्, हामी त्यस्तो खासै केही गर्दैनौँ भनेर भनेको थिए अरे। र स्थानीयवासीले सहमति जनाएका थिए भन्ने कुरा भयो।
हो हो।
पछि चाहिँ डाङ्किडाङ हान्न थालेपछि आक्रोशित भए स्थानीयवासीहरू के भन्छन् भने होइन यहाँ चाहिँ हाम्रो लाल पूर्जा छ, हाम्रो लाल पूर्जा भएको सबै चाहिँ भएको चिज किन यसरी भत्काउने भनेर असन्तुष्ट व्यक्त गर्दै थिए। अब लाल पूर्जा भएको चिज त्यसो गर्नु त हुँदैन थियो होला कि मुआब्जा दिनु पर्यो। अब मुआब्जा पाएको भएदेखि त्यसो भन्न मिलेन।
तपाईँको
एक मैले तत्कालै चाहिँ अब महानगरपालिकाका प्रमुख राजुनाथ पाण्डेलाई सोधेँ, होइन तपाईँहरू मिटिङ बस्नु भएको थियो अरे राजुनाथ पाण्डेज्यू, के हो मिटिङमा के सहमति भयो भनेको?
अब
होइन यिनीहरूलाई सम्झाएको मात्रै हो, यो हाम्रो काम गर्नुपर्छ, कानुनभन्दा माथि कोही पनि छैन, कानुनअनुसार गरेको हो, उनीहरू पनि कानुनअनुसार गरून् भन्दै थिए।
एउटा कुरा अब हामीले थाहा पाएको कुरा पनि भनिहालौँ। यो विषयमा त यिनीहरू पटक पटक अदालत गएन र अस्ति भर्खर पनि अदालतले फेरि फैसला गर्यो होइन र पटक पटक चाहिँ गएका छन् र पटक पटक नै फैसला भएको छ कि चाहिँ वास्तवमा उनीहरूलाई कुनै अधिकार छैन, कुनै ठाउँै छैन उनीहरूलाई। त्यो अब फेरि अदालत जाने भने सुरुमै के खारेज गरिदिन्छ।
होइन उच्च अदालत गइसक्यो अरे, उच्च अदालत गइसक्यो अरे,
हजुर, अनि होइन अदालत त्योबाट 3 चोटि फैसला भइसक्यो,
स्टे अर्डर लिने, फैसला हुने, फेरि रोकिने, त्यस्तै भइरहेछ हो।
फेरि फैसला भयो नि त, फेरि फैसला भयो, उनीहरूको हक छैन भनेर।
अब कतिपयले के भनिरहेछन् भने आनन्दराम सर, त्यो चाहिँ सडक विभाग अन्तर्गतको सडक हो, महानगर किन भन्ने प्रश्न पनि छ। यो प्रश्न सही हो कि गलत हो?
अब हेर्न नियमै खोज्नलाई त अनेक किसिमले जुन अब रवि लामिछानेले यताबाट फसाएन उताबाट फसाइन्छ, नभए त्यताबाट फसाइन्छ, नभए त्यताबाट फसाइन्छ, जागिन्छ जागिन्छ, राज्य लागेपछि जाग्यो जाग्यो 8-10 वर्षले
राज्य नै लागो लाग्न त, किनभने 4 जनालाई पक्राउ गर्यो सुमन साइमी सहित।
भने जस्तै अब चाहिँ म चाहिँ न्यु खोज्नलाई त यत्रो यो चाहिँ यो कति कैयौँ महिना भइसक्यो, यो उनीहरू अदालत मात्र कतिचोटि गइसके, अब चाहिँ अदालतले पटक पटक तिमीहरूको हक छैन भनेर फैसला गरिराखेको छ भनेपछि अब यो कुरा के आज मात्रै उठेको कुरा हो र?
हजुर
यो चाहिँ भइसक्यो, पटक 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 यो चाहिँ उठिराखेको र अदालतमा चाहिँ कतिचोटि गइसकेको कुरा, अदालतबाट चाहिँ उनीहरूको हक छैन, तिमीहरूको हक छैन भनेर फैसला भएको कुरा पनि त छ नि।
वर्षौँ भइसक्यो। अँ
त्यसले गर्दाखेरिमा अब नियमै खोज्नलाई त के छ र? नियमै खोज्नलाई त उही रवि लामिछानेलाई सिद्ध्याउनले नियम खोजे जस्तो एउटा तपाईँले सुन्नु हेर्नु भएको छ नि, हामीले त पढेको थियौँ एउटा के छ भन्नलाई भने वनमा चाहिँ एउटा नियम बन्यो।
अँ
नियम के बन्यो भन्नलाई भने बिना कारण कसैको हत्या नगर्ने, जङ्गली जनावरहरूको चाहिँ एउटा नियम बन्यो भनौँ न।
हो
अनि बिना कारण कसैको हत्या नगर्ने नियम बन्यो।
अँ
एक दिन के छ भने चितुवा यसो चाहिँ म चाहिँ त्यहाँ गइरहेको थियो, खोलाको किनारमा त्यहाँ चौर थियो, चौरमा त्यो फिल्डमा चाहिँ एउटा चाहिँ बोको चरिरहेको थियो, उसलाई चाहिँ भोक लागेको, र्याल चुहाइराखेको छ, बिना कारण हत्या नगर्नु भनेको छ भनेर त्यसपछि चाहिँ कारण खोज्न थाल्यो।
ए अँ
अनि कारण खोज्न थाल्यो, कारण खोज्दाखेरि बल्ल बल्ल उसले देख्यो खोलो धमिलो भइरहेको, खोलो धमिलो भइरहेको कारण अब यही हो, यही कारण बनाउँछु भनेर यो खोलो किन धमिलो भनेर न्यु खोज्न थाल्यो। खोलो किन, मैले धमिल्याए होइन भनेर। अनि तँ यहाँ छस्, कसले धमिल्यायो त भने म गएकै छैन। अनि अरू को छ यहाँ धमिल्याउने, तैँ छस् भन्दै न्यु खोज्दै माऱ्यो भनेर अनि कारण त्यस्तो। अहिले त के छ भन्नालाई भने तपाईँले चाहिँ म चाहिँ यहाँनिर अब त्यहाँनिर न्यु खोज्ने, त्यहीँ पनि अर्को न्यु खोज्ने, अर्को न्यु खोज्ने, त्यहीँ गौशालामा पनि तपाईँको चाहिँ म चाहिँ अब भनौँ न रवि लामिछानेलाई सिद्ध्याउनलाई यता नभए त्यता, त्यता नभए त्यता, त्यता नभए त्यता, जसरी नै फसाइन्छ राज्य लागेपछि भने जस्तो। अब त्यो र त्यो चितुवाको र बोकाको कथामा के फरक पऱ्यो?
ए भनेपछि बालेन शाहले जुन गरे त्यसमा चाहिँ नेपाल प्रहरी भनेको नेपाल सरकार गृह मन्त्रालयको पनि साथ पाए।
हो, अचम्मै भयो चाहिँ, यो चाहिँ अचम्म भयो।
यहाँबाट चाहिँ हामीले के बुझ्ने, अब चाहिँ सरकार र चाहिँ बालेन शाह बिचको यो चाहिँ जुन खालको हो एक कार्यगत एकता, काममा चाहिँ जुन एकता देखियो, एकअर्कालाई सहयोग गरेको देखियो।
खै यो अलि आश्चर्यको विषय छ यो। सरकार, यो सरकार सहीको पक्षमा, जायजको पक्षमा, न्यायको पक्षमा, उचितको पक्षमा सरकार लाग्छ, सही ट्र्याकमा आउँछ भनेर हामीले देख्न पाउनु, यही जुनीमा देख्न पायौँ भने हामीलाई आश्चर्यको विषय हो, अनौठो हुन्छ, स्वाद लाग्छ अनि आनन्दले मरौँला।
भनेपछि बालेन शाहले जे गर्दैछन् उनले मात्रै गर्थे, अरू भए गर्दैनथे, अरू भए त मिलेमत्तो गर्थे, यताउता गर्थे, पैसा सैसा गर्थे, यी भत्किने ओर्ने चाहिँ केही चाहिँ त्यस्ता खालका घटनाहरू घट्दैनथे, किनभने त्यत्रो ठुलो चाहिँ त्यो के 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 भन्छन् नि होइन, ललिता निवास अरे, के निवास अरे, कहाँको जग्गा अरे, सरकारी जग्गा चाहिँ मिलेमत्तो गरेर खान्थे अरे होइन।
हो हो, एकदम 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 त्यही नै हो, ठ्याक्कै हुँदैन थियो, हुँदैन थियो, एकदम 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 त्यही नै हो, ठ्याक्कै त्यही हो। एकदम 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 तपाईँले भनेको कुरा सही हो, ठ्याक्कै त्यही हो, त्यही हो। हामी सबैको आवाज बोलिरहनु भएको छ तपाईँले, हो त हो।
हामीले जनताले भनेका प्रश्नहरूको चाहिँ सवाल जवाब उठाउने हो,
तपाईँले हाम्रो हामीले जे भन्न खोजे जनताले को आवाज तपाईँले बोलिरहनु भएको छ, ठ्याक्कै त्यही हो।
नेताहरू पनि भन्छन् नि हो। भनेपछि बालेन शाह भएकै भएर मात्रै यी सब कुरा भए भन्नेहरू सही हुन् त्यो।
हो, भएको हो, भएको हो, भएको हो, सही हो, सही हो। योभन्दा अगाडिको चाहिँ शाक्य हुँदाखेरिमा के काम भयो? योभन्दा अगाडि पनि त मेयर थियो नि शाक्य भन्ने
होइन, मुटु कमजोर भएर हो कि माया लागेर हो कि बिचरा उनीहरूको पनि अब अप्ठ्यारो होला भनेर नि होला नि त। अब त्यत्रो हिटलर शैली त अपनाएका भन्ने खालको पनि त हुन्छ, निरङ्कुश हुने हो भने त कसैको मतलबै नराख्ने हो भने, जस्तो चाहिँ महानगरपालिकाको काम कारबाहीलाई एकदम वाइवाई गरिरहँदा, प्रशंसा गरिरहँदा फेरि त्यसको अर्को पक्ष पनि त अरू जनताको पनि त हामीले चाहिँ कुरा चाहिँ उठाउनु पर्यो।
होइन। गरेर बालेनलाई
जस्तो चाहिँ यहाँ हेर्नुहोस्, अब सानातिना पसल गरेर फुटपाथमा पसल गरेर खाने यताउता गर्नेलाई त फेरि लखेटेको अवस्था छ। अस्ति देउसी खेल्दै गर्दा सुन्नु भएन त्यहाँ लौरोले हाने भनेर सिस्नो पानी देउसीमा
तपाईँको के छ भनेदेखि उनीहरूको लागि भनेर कति योजना कार्यक्रम बनाएर उनीहरूको लागि भनेर उनीहरूको लागि तालिमको व्यवस्था, तालिमदेखि लिएर उनीहरूलाई तालिम सालिम दिएर उनीहरूलाई व्यवसायमा लगाउनलाई अनि उनीहरूले त्यत्रो चाहिँ त्यत्रो तालिम पनि एकदम तालिम पनि उनीहरूको चाहिँ के छ भने बडो युजफुल तालिम, बडो उपयोगी तालिम भयो।
गरे पनि छ अरे। हो, गरेको पनि देख्नु पर्यो होइन, हटाएको मात्रै होइन, हटाइसकेपछि बेरोजगार बनाइसकेपछि रोजगार दिएको उनीहरू बुझ्नु पर्यो।
तालिमको प्रशंसा गरेका छन्, त्यति राम्रो तालिम पाउनेहरूले पनि प्रशंसा गरेका छन्।
हो
तपाईँहरूले होइन तिनीहरूको चाहिँ तालिम पाउनेहरूको चाहिँ अन्तर्वार्ता लिएर आएको, तालिम पाउनेहरूलाई योग्य बनाएर छोडेको छ, योग्य बनाएको छ। त्यो तालिमको आयोजना कसले गरेको त? तिनीहरूको लागि, यस्ता व्यक्तिहरूको लागि भनेर त्यत्रो तालिम गरेको होइन।
हो।
त्यत्रो तालिम गरेर तालिमबाट फलदायी भयो हामीले चाहिँ भनेर तालिम पाउनेहरूले नै यो उपयोगी तालिम रहेछ भनेर भनेको र यो जम्मै तिनीहरूको रेकर्ड गरेर ल्याउनु चाहिँ तपाईँहरू हो नि।
अब अन्त्यतिर छौँ आनन्दराम सर, अन्त्यमा हामीले छुटाउनै नहुने एउटा विषय छ यतिखेर,
हजुर हजुर हजुर,
जुन चाहिँ विद्युत प्राधिकरणसँग सम्बन्धित र कुलमान घिसिङ जसको अब केही महिनामै आफ्नो कार्यकाल पनि सिद्धिँदैछ।
ए हो हो हो, कुलमान घिसिङ सिद्धिँदैछ।
अब यहाँ त के भन्दैछन् भने अहिलेसम्म चाहिँ भारतले विद्युत दिइरहेको छ, त्यसकारण लोड सेडिङ हटिरहेको अवस्था पनि छ। अब सरकारसँग भारतको पनि त्यति मन मिलेन, कुलमान पनि हट्यो भने फेरि लोड सेडिङ हुन्छ पो भन्छन् त हौ।
होइन, अब चाहिँ कुलमान घिसिङले हो लोड सेडिङ अन्त गरेको पनि उनले हो र डुबिसकेको, धेरै तल डुबिसकेको चाहिँ पताल भाँसिसकेको विद्युत प्राधिकरणलाई उतारेर यति माथि ल्याएको, डुबिसकेको थियो नि यो त वास्तवमा।
होइन, नाफामा ल्याएका थिए, तर अहिले चाहिँ छ नि जुन उद्योगीहरूले महसुल बुझाउनु पर्ने नबुझाइसकेपछि सर्वसाधारणले पनि उद्योगीको चाहिँ लिँदैनौ तिमीहरू होइन, उठाउँदैनौ, त्यो पनि सानो रकम होइन, अरबौँ अरब।
22 अरब, 22 अरब।
अनि हामीसँग चाहिँ यो 200-400 रुपियाँ उठाउन चाहिँ 2 दिन ढिलो भयो भने लाइन काट्छौ, 2 लाख लाइन काटिएका छन् अरे। हेर्नुहोस्
सही कुरा, सही कुरा, सही
यो के हो, कुटाइ समेत खायो अरे विद्युत प्राधिकरणका कर्मचारीहरू महसुल उठाउन जाँदाखेरि घर घरमा उठाउन
हो, सही कुरा, सही कुरा, यो एकदम हो। छ छ छ। आज मैले नयाँ पत्रिकामा पढेको यो कुरा, तपाईँले भनेको कुरा तपाईँले ठ्याक्कै जुन भन्नुभयो मैले नयाँ पत्रिकामा यही समाचार पढेको थिएँ। वास्तवमा कुरा के छ भन्नलाई भने यो तिर्न पर्दैन भन्ने चाहिँ नि को त? तिर्न पर्दैन भनेर व्यापारीहरूलाई
होइन, तिर्न पर्दैन त कसैले पनि भने छैन। फेरि सरकारले पनि के भन्छ भने तिर्न पर्दैन भने होइन, तिर्न पर्छ, तर चाहिँ लाइन चाहिँ जोड्दै गरौँ, उद्योग पनि चलाउँदै गरौँ, उनीहरूले तिर्ने पनि तिर्नुपर्छ, तिर्नु भन्छन्।
सरकारले भने होइन, कहाँ हो तिर्न? अनि त्यही त थियो त नि।
तर
तर विद्युत प्राधिकरणले के थियो भने किस्तामा तिर भनेर त उसले पनि भनेको हो नि त, विद्युत प्राधिकरणले त्यही भनेको हो।
हजुर
तर सरकारले त अहिले जोड्दै अहिले जोड्दै किस्ता सिस्ता छोड्दै अहिले जोड्दै
अनि नतिरेपछि कुलमान घिसिङले लाइन काटिदिए। लाइन काटिसकेपछि पनि तिरेनन्। कुलमान घिसिङले के भने भने उनीहरूले जे वस्तु उत्पादन गर्छन्, उनीहरूले जे चाहिँ सामानहरूको उत्पादन गर्छन् फ्याक्ट्रीबाट, उद्योगबाट, त्यसको स्टक नसकिन्जेलसम्म चाहिँ उनीहरू महसुल तिर्न पनि आउँदैनन् अरे, लाइन जोड्दे भनेर पनि आउँदैनन् अरे।
आउँदैन नि, हो हो हो,
जब स्टक सकियो अब मेसिन चलाउनु पर्यो भनेपछि लाइन छैन, लु लाइन जोड्दे हामी तिर्छौँ पनि भन्छन् अरे, अब तिर्न पनि तिर्दैनन् अरे। अहिले अन्त्यमा चाहिँ 15 दिनको म्याद दिएको छ, हेर्नुहोस् ल, 15 दिन हामी लाइन जोडिदिन्छौँ भनेर जोड्यो पनि जोडेको अवस्था छ।
हो, सही कुरा, सही,
अब 15 दिनमा तिरेन भने फेरि काट्छु भन्ने अवस्था छ।
एकदम सही कुरा हो, ठिक गर्यो।
अब 15 दिनमा तिर्ला नि त,
होइन काट्छ उसले चाहिँ मतलब तिरेन, नतिरे भने
नतिरे काट्ने कुरो हो फेरि। अनि 15 दिनमा फेरि उद्योग व्यवसायहरूले अर्को 2-4 महिनालाई पुग्ने गरी स्टक बनाइहाल्लान्, अनि 2-4 महिना फेरि त्यत्तिकै रहने होला नि।
एउटा कुरा अब एउटा कुरा अब तपाईँहरू पत्रकार चाहिँ तपाईँहरूले गएर चाहिँ बुझ्नुभयो हुन्छ होइन, बुझ्नुभयो हुन्छ। उहाँहरू वास्तवमा जब किस्तामा तिर्नुहोस् भनेर कुलमान घिसिङले उद्योग व्यवसायीलाई किस्तामा तिर्नुहोस् भनेर भनेपछि किस्तामा तिर्न उनीहरू तयार भइसकेका थिए। र त्यो कुरा चाहिँ पक्का पक्की हो, तपाईँहरू गएर बुझ्न सक्नुहुन्छ। किस्तामा तिर्नुहोस् भनेर कुलमान घिसिङ भनौँ विद्युत प्राधिकरणले किस्तामा तिर्नुहोस् त भनेर उद्योग व्यवसायलाई त्यति भनेपछि उनीहरू किस्तामा तिर्नलाई तयार भइसकेका थिए। तयार भइसकेको ठाउँमा अहिले जोड्दै कि जोड्दै जोड्दै कि जोड्दै भनेर उनीहरू तिर्न तयार भइसकेको ठाउँमा यो सरकारले चाहिँ हस्तक्षेप गरेको, ठाडो हस्तक्षेप गरेको यो चाहिँ अचाडो हो, सरकारै अचाडो हो यो मामलामा त, सरकारी अचाडो हो, सरकारको ज्यादती हो, सरकारको चाहिँ जबरजस्ती हो यो।
अब अन्त्यमा एउटा मात्रै प्रसङ्ग गरेर हामी छुट्यौँ, अँध्यारो पनि भइसक्यो।
हजुर
हामी साँझमा यतिखेर यो अन्तर्वार्ता रेकर्ड गरिरहेका छौँ। निकै लामो भएको हुनाले अलि कालो कालो पनि हुन थाल्यो हाम्रो भिडियो। अब आज मात्रै चन्द्र भण्डारी नेपाली काङ्ग्रेसका एकदमै चर्चित नेताले के भन्नु भ्यायो भनेदेखि के भने जसरी प्रचण्डले आफ्नो सरकार सत्ता निर्माणका लागि कहिले काङ्ग्रेससँग मिल्ने कहिले माओवादीसँग मिल्ने गर्थे, पछिल्लो पटक जो जोसँग उनी मिल्थे उनीहरू नै मिलेर सरकार बनाइसकेपछि हेर्नुहोस् है, अब प्रचण्डको अब कुनै विकल्प अहिले छैन।
एकदम गर्थे।
तर भारतले बनाएको सरकार यो होइन, भारतले यसो गर उसो गर केही भन्न पाएन, यो सरकार चाहिँ नेपालीले नै मिलेर बनायो भन्ने छ हेर्नुहोस् है। किनभने ठुल्ठुला दल मिलेपछि बन्ने भइहाल्यो, अब भारतलाई सोधे भए त्यसो नगर भन्थ्यो होला, त्यस कारण सोधेनन् होला।
भन्ने भइहाल्यो, एकदम सही।
त्यसैको प्रभाव स्वरूप चाहिँ अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई भारतले भ्रमणको निम्तो पनि दिएन भन्ने कुराहरू छ। चन्द्र भण्डारीले के भने सँगै बाँचौँला सँगै मरौँला भन्न साथ नपग्लिनु होला, भोलि शेरबहादुर देउवाले पनि त्यही भन्लान्, फेरि अब यता चाहिँ काङ्ग्रेस र प्रचण्ड मिलेर सरकार बनाउनुतिर पनि नलाग्नु होला, भोलि फेरि केपी ओलीले पनि त्यसै भन्लान्, त्यसो नगर्नु होला भनेर भने भन्ने खालको प्रसङ्ग पनि एकदमै उल्लेखनीय भएको भएर
होइन ठिकै हो उहाँले भन्ने, उहाँ अलिकति चाहिँ अलिकति आदर्शका कुरा गर्नुहुन्छ, उहाँ अलिकति पोजिटिभ माइन्डेड हुनुहुन्छ, पोजिटिभ खालको हुनुहुन्छ उहाँ। सकेसम्म उहाँमा रुचाइएका पनि हुन्।
सबैले रुचाइएका नेतामध्ये नेपाली काङ्ग्रेसका चन्द्र भण्डारी पनि पर्छन्।
अहिलेसम्म उहाँलाई चाहिँ कुनै दाग लागेको छैन।
हो
उहाँको विरुद्धमा चाहिँ भन्नुपर्ने कुरा, उहाँको औँलो ठड्याउनु पर्ने, चन्द्र भण्डारीको विरुद्धमा औँलो ठड्याउनु पर्ने पनि छैन।
हो।
एउटा आदर्श व्यक्ति जस्तै नै हुनुहुन्छ उहाँ। त्यस हुनाले अब उहाँले आदर्शकै कुरा गर्नुभयो, तर अब यहाँ चाहिँ आदर्शभन्दा पनि यहाँ कति घिनलाग्दो भएर गइसकेको छ, कति छलकपटको राजनीति छ, यहाँ बाँसोतन्त्र चलिरहेको छ। तपाईँको लोकतन्त्रको आवरणमा जब चाहिँ सर्वसत्तावाद, लोकतन्त्रको आवरणमा सर्वसत्तावाद शासन चल्छ, त्यो बाँसोतन्त्र हो। त्यो भनेको बाँसो भनेको धूर्तताको प्रतीक हो, धूर्तताको प्रतीक हो, षड्यन्त्रको प्रतीक हो। र अहिले नेपालमा बाँसोतन्त्र चलिराखेको छ। के अरे लोकतन्त्रको आवरणमा सर्वसत्तावाद शासन जहाँ चल्यो भने त्यसलाई बाँसोतन्त्र भन्ने हो। बाँसोतन्त्र भनेको बाँसो भनेको धूर्तताको प्रतीक हो, षड्यन्त्रको प्रतीक हो, छलछामको प्रतीक हो।
होइन, राजनीति भनेको यस्तै खेल हुन्छ भन्छन्, फोहोरी खेल भन्छन् कतिपयले।
अब खोइ त बेलायतमा त हामीले त्यस्तो देखेनौँ त। बेलायतमा पनि त राजनीति त त्यहाँ पनि छ, अहिले त्यहाँ त त्यस्तो छलछामको राजनीति, षड्यन्त्रको राजनीति, यति चाहिँ भल्गर राजनीति, यति घिनलाग्दो राजनीति, यस्तो रछान राजनीति बनाएको त देखेनौँ त। बेलायतमा पनि राजनीति त छ त, देख्नु भएको छ तपाईँले?
बेलायतको जस्तो राजनीति नेपालमा हुनु पर्यो भन्ने कुरा
होइन, तपाईँले भनेको वाक्यमा मात्रै मैले भने राजनीति भन्नासाथ भल्गर हुन्छ, रछान हुन्छ, फोहोर हुन्छ भनेर भने हुनाले, तपाईँले त्यसो भने हुनाले सबै ठाउँमा त
हो। होइन, आफ्नो नेतृत्वमा सरकार बन्ने भयो भने त यहाँका राजनीतिक दल र नेताले जे पनि गर्नु थालेको भन्ने त छ नि त।
हो त्यही भने त्यो त यहाँ। तर चाहिँ अन्त विश्वमा त अन्त त त्यस्तो छैन। विश्वमा त चाहिँ म चाहिँ खोइ त बेलायतमा पनि हेरिरहेको छु,
भोलि उस्तै परे चाहिँ रवि लामिछाने नै निस्केर उनी प्रधानमन्त्री या फेरि गृहमन्त्री हुने सम्भावना पनि त हुन्छ नि राजनीति भने त्यस्तो।
त्यो त हुन्छ, त्यो त हुन्छ सो सम्भावना।
हस्, यहाँको अमूल्य विचार र समयको लागि धेरै धेरै धन्यवाद। नमस्कार, फेरि भेटौँला।
धन्यवाद, धन्यवाद, नमस्कार।